ल साथीहरू, अहिले चाहिँ म छु ठिक हाम्रो गाउँदेखि पछाडिको भागमा। अनि यो चाहिँ हाम्रो पछाडिको चाहिँ यो हाम्रो गाउँ हो। Let's see, तपाईँहरूलाई अझै राम्रो तरिकाले एकदमै क्लियर तरिकाले म आफ्नो गाउँ देखाउने छु है त।
यो चाहिँ हाम्रो ठाउँको पहिलो हैन बाटो बनेको यो चाहिँ। अनि तर यहाँनिर हाम्रो पहिले राखेको थियो के भन्छ अरे साइनबोर्ड। अहिले चाहिँ बाटो बनेको एक महिना पनि भएको छैन कम्प्लिट, साइनबोर्ड नै गायब भइसकेको छ।
भन्न मन लागेको कुरा चाहिँ यो बाटो सिधा छ होइन, ठाडो छ, तर यो बाटो बनाएको मान्छेहरूले चाहिँ इन्जिनियरहरूलाई सबैलाई थाहा होला यो कुरा चाहिँ होइन। अब मलाई त्यति थाहा नभए पनि हुनसक्छ, तर यो बाटोमा यदि अहिले पो यस्तो छ होइन, धेरै पानी परेको छैन अनि त्यस्तो भएर, तर कुनै टाइममा अलि ज्यादा पानी पऱ्यो भने चाहिँ यो अहिले कस्तो छ भने यस्तो छ होइन। अनि यस्तोमा पछि पानी पर्दाखेरि यस्तो यो ढल्किने हुन्छ, तर चिप्लो भयो भने मान्छेलाई गाह्रो पर्न सक्छ होइन। त्यस्तो चाहिँ मेरो यो माइन्डमा आयो क्या अहिले होइन। अब सकभर त्यस्तो नहोला, किनकि यस्तो यस्तो छ, चिप्लोवाला भइदिए भए हुन्छ होला, सकभर त्यस्तो नहोला, तर भयो भने पनि गाह्रो हुने छ। यसै यो जाँदैछौँ हामी यस्तो जङ्गलको बाटो हुँदै यता।
म चाहिँ अहिले आफ्नो गाउँको मिडल पार्टमा बिचको भागमा कि आइसकेको छु। Let's see, यो चाहिँ हाम्रो तलको गाउँ जुन तपाईँहरूले यस्तो छ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो तल गाउँ पऱ्यो। अनि भ्यू पोइन्ट पनि भन्दा हुन्छ यसलाई है हाम्रो ठाउँको। अनि यस्तो लाएर यत्तिकै देखिन्छ जो होइन, राम्रो पनि एकदम दामी छ। फेसिलिटिज त्यति नभए पनि हेर्नका लागि एकदमै राम्रो छ ठाउँ। तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो गाउँमा, केही समय रमाएर जान सक्नुहुन्छ।
त्यो ठाउँमा आउने। अनि म अहिले घरमा बस्न थालेको 3 महिना, नत्र भने बाहिरतिर हुन्थेँ म। अहिले 3 महिना कम्प्लिट भइसक्यो भनौँ होइन। तर 3 महिना भए पनि म यो ठाउँमा चाहिँ आएको थिइनँ। हाम्रो गाउँ चाहिँ यही हो होइन, पछाडिको जुन देखिएको छ, तर त्यहाँनिरदेखि म यहाँनिरसम्म पनि आएको थिइनँ। अब धेरै पछि भनौँ 3 महिना पछाडि यो ठाउँमा आएको छु। त्यही भएर हल्का यस्तो पोस्ट त हान्नु पऱ्यो नि होइन। कस्तो छ त, एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ है। ल साथीहरू, अब चाहिँ हामी हाम्रो भ्यू पोइन्टसम्म आइसकेका छौँ। तपाईँले सेन्टरमा देख्न सक्नुहुन्छ। अहिले यो डाँडा र यताको साइडको गरेर हामी बिचको भागमा अहिले आइसकेका छौँ। हामी यसलाई चाहिँ अब भ्यू पोइन्ट एकदमै राम्रो स्वर्गको टुक्रा हाम्रो ठाउँ विकसित नभएर पछि मात्रै पऱ्यो होइन भने एकदमै राम्रो ठाउँ छ। र अब चाहिँ म उकालो लागिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट ढान यहाँनिरबाट अब कस्तो भ्यू देखिन्छ म तपाईँहरूलाई देखाउँछु है त। तर भन्नुपर्दा यदि हाम्रो ठाउँ साँच्चीकै एकदम शान्त वातावरणमा एकदमै रमाउने ठाउँ बनाउने हो भने यो ठाउँ चाहिँ एकदम पर्फेक्ट छ है। किनकि यहाँ वरिपरि त्यस्तो होहल्ला हुने ठाउँ पनि छैन, वरिपरि डाँडा पाखाहरू छ, एकदम बिचमा हामी रमाएर होइन शान्त वातावरणमा दुई चारवटा टेबलहरू ट्याक्क यो साइडमा लगाएर एकदम बस्नको लागि चाहिँ एकदम पर्फेक्ट हुनेवाला ठाउँ छ। बट यस्तै हो, हामीले सबै सोचेको पुरा हुँदैन, भनेको सबै पुरा हुँदैन। यदि सकिन्छ भने कुनै टाइम हामी गरौँला है त्यो त। ओके, अहिले चाहिँ म ट्याक्क यहाँ आइपुगेको छु है त।
ल साथीहरू, अहिले चाहिँ म एक्लै यो भ्यू पोइन्टलाई यहीँ छोड्दै यो ठाउँलाई रमाउँदै फेरि पनि आउने भन्दै यो ठाउँबाट चाहिँ अब म जान लाग्यो है त।
ल साथीहरू, जाने बेला पनि लास्टमा अन्तिमबाट तपाईँलाई यहाँको भ्यू देखाउँदै है त जाँदैछु म। र हाम्रो चाहिँ पहिले तपाईँलाई म नयाँ कुरा पनि देखाउँ। यो यहाँनिर स्कुल छ होइन, यो स्कुलनिर साइडदेखि तल्लोपट्टि देख्न सक्नुहुन्छ, स्कुलको साइडदेखि यहाँनिर यो चाहिँ मेरो घर है, पहिले पुरानो हाला भनौँ है त, पुरानो हाला, यो चाहिँ मेरो घर। अनि म यही स्कुलबाट, यही घरबाट नै स्कुल पढ्न जान्थेँ। यहाँ जहाँबाट चाहिँ 5 मिनट पनि लाग्दैन यो बाटो चाहिँ, यहाँनिरबाट सट्ट यहाँनिर हो यो स्कुल चाहिँ। यो स्कुलमा मैले मेरो बाल्यकाल बिताएको छु। सो यति धेरै यादहरू त्यो स्कुलमा छन्। त्यो स्कुलको यादहरू म तपाईँलाई नयाँ भिडियोमा ल्याएर आउनेछु, किनभने त्यो स्कुलमा हामीले धेरै धेरै पुरानो पुरानो कुराहरू पनि त्यहाँ लेखेर राखेका छौँ कि। जस्तै कि पहिले सानो छँदाखेरि के के गरिन्थ्यो होइन, सानो छँदाखेरि त हामीले धेरै उटपट्याङ कामहरू गऱ्यौँ, यहाँ बान्नमा लेख्यौँ, भित्ताहरूमा केरेयौँ आफ्नो नामहरू। सो त्यो नामहरू अहिले पनि त्यो स्कुलमा छ सायद है, किनकि कलर लगाएको छैन। सो हुनसक्छ हामी चाहिँ कुनै न कुनै दिन त्यहाँ गएर त्यो आफ्नो नामहरूलाई सर हेर्नेछौँ है त। अब चाहिँ म जान लागेको। So thank you for watching this video. Okay, bye bye.